आदरणीय विनायक मण्डल, यस कलेजका गुरुवर्ग साथै उपस्थित विद्यार्थीहरूमा म यही कलेजको बिए प्रथम वर्षमा अध्ययनरत छात्रा प्रेरणा तिमल्सिनाको न्यानो अभिवादन। हाम्रो कलेजले हरेक शनिबार आयोजना गर्ने अतिरिक्त क्रियाकलाप अन्तर्गत आयोजना भएको वक्तृत्व कला प्रतियोगिताको शीर्षक अर्थात् अहिले पढिरहेको अवस्था र जागिरे भयो भनेमा म प्रवेश गर्न गइरहेको छु। र सर्वप्रथम त म यो शीर्षकलाई केलाउन चाहन्छु। अहिले पढिरहेको अवस्था अर्थात् मेरो वर्तमान अनि जागिरे भयो भने अर्थात् मेरो भविष्य, मेरो वर्तमान र मेरो भविष्यलाई विश्लेषण गर्नु पूर्व सर्वप्रथम म आफ्नो विगतलाई केही पल्टाउन चाहन्छु। स्कुल पढ्दाखेरि मलाई प्रेरणा भन्दा पनि डाक्टर प्रेरणा भनेर हेरिन्थ्यो। त्यसको दुईटा कारणहरू छन्। एउटा चाहिँ म कक्षामा सधैँ प्रथम हुन्थेँ र अर्को चाहिँ मेरो आँखामा भएको मोटो मोटो चस्मा। तर आफ्नो मनमा चाहिँ भने कर्णाली गएर त्यहाँका केटाकेटीहरूलाई वरिपरि राखेर ग्रहदेखि नक्षत्र अनि प्रशान्त महासागरको गहिराईदेखि सगरमाथाको त्यो चुच्चो अनि रोनाल्डोको किकदेखि पारस ढकालको सर्ट अनि जापानमा उत्पादन भएको नयाँ कारदेखि अमेरिकामा उत्पादन भएको नयाँ हतियार, आणविक हतियार सबैको बारेमा सिकाउँदै गरेको, ज्ञान दिँदै गरेको सपना सजाइसकेको थिएँ। सायद यही सपनाले होला मलाई एकदमै अन्तर्मुखी केटीबाट नेता जतिकै भाषण गर्न मनपर्ने एउटा स्पष्ट वक्ताका रूपमा आज स्थापित गरेको छ। जति जति दिन बित्दै गयो त्यति मैले आफूलाई चिन्दै गएँ र मैले यो निष्कर्षमा आफूलाई पुर्याएँ कि म बोलेरै पिठो बिकाउनको लागि जन्मिएकी हुँ। एसएलसीको 2 वर्ष चाहिँ मेरो त्यो विज्ञानको इलेक्ट्रोन्स र प्रोटोन्स, हर्मोन्स र शारीरिक प्रणाली अनि उपकरण र यन्त्रहरूमा अल्झिएर बित्यो। तर त्यसपछिको समय अहिले यसरी मोडर्न कन्याको आँगनमा हाँस्दै खेल्दै नाच्दै पढ्दै आफ्नो सपनातर्फ अघि बढिरहेको छु। त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ। अब अहिले पढिरहेको अवस्थालाई हेर्ने हो भने चाहिँ मैले आफूलाई निकै भाग्यमानी ठान्नुपर्छ, किनभने अहिलेसम्म विद्यालय वा कलेजमा शुल्क बुझाउन नसकेर निलम्बित हुनु परेको कुनै घटना मेरो जीवनमा घटेको छैन। आधी पेट भएर मरितरी दुःख गरेर पढाइको खर्च जुटाउनु परेको अवस्था मेरो जीवनमा आएको छैन। म मात्र एक चिजको अभाव मलाई महसुस हुने गर्छ, त्यो ज्ञानको अभाव र त्यो मिठो अभाव मेरो जीवनमा सधैँभरि रहिरहोस् भन्ने मेरो इच्छा छ, ताकि मेरो अन्तिम साससम्म म उत्तिकै उत्सुकता र लगनशीलताका साथ नयाँ नयाँ ज्ञानहरू आर्जन गर्न लागि परिरहँ। अब वर्तमान अवस्थामा म मजाले पढेर एकदमै सदुपयोग गरेर मजाले पढौँला रे, कम्मर बाँधेर टुप्पी कसेरै पढौँला रे, तर पढिसकेपछि चाहिँ के त? अब मैले आर्जन गरेको प्रमाणपत्र, मेडल, सर्टिफिकेट भित्तामा टाँसेर घर सजाएर मात्र पनि त हुँदैन, अनि जति बेला पनि नेता जस्तै भाषण गरेर मात्रै पनि पुग्दैन। फेरि अहिले मेरा जति प्रशंसक शुभचिन्तकहरू हुनुहुन्छ, एक दिन फेरि यसले पनि गफे मात्र रहेछ, आखिर के गर्न सकिर जीवनमा भनेर मेरै आलोचक बन्न पुग्नुहुन्छ। त्यसैले भनिन्छ नि, देखेको सपना नै साकार हुन्छ, नदेखेको सपनाको आकार नै कहाँ हुन्छ। मेरो पनि एउटा सुन्दर सपना छ, यस्तो दमदार र साहसी सञ्चारकर्मी बन्न चाहन्छु कि मैले गरेको प्रत्येक प्रश्नको उत्तर दिनु पर्व हाम्रो देशमा भएका प्रत्येक केपी ओली र शेरबहादुर देउवाहरू छन् नि, उनीहरूले आफ्नो अगाडि राखेको ग्लासको पानीको घुड्की लिनु परोस्। हाम्रो डाँडा पारी ओझेलमा परेका Nepali Shakespeare, Nepali Michael Jackson, Nepali Charlie च्याप्लिनहरूले चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउन्, त्यो आँगन दिलाउन चाहन्छु। अनि सोलुखुम्बुकी डोल्माले चाहिँ प्रसुति सेवा नपाएर ज्यान गुमाउनु परेको, अनि दार्चुलाका तारा र हरिले चाहिँ पढ्नका लागि विद्यालय जाँदाखेरि 3 घन्टाको लामो बाटो हिँड्दै अझै बाटोमा परेको बाढी आएको खोला तर्नु परेको खबर, अनि जुन हाम्रो राजमार्ग निर्माणको निमित्त छुट्याएको बजेट हुन्छ नि, त्यो बजेट चाहिँ ठेकदार अनि त्यहाँदेखि इन्जिनियरहरूले मिलेर ठुल्ठुलो भवन ठडियाएको जस्तो खबरहरू कहिले ओझेलमा नपरुन् भन्ने मेरो प्रतिबद्धता रहनेछ। पक्कै पनि एक दिन म सञ्चारकर्मी एक असल समाजसेवी त बन्नेछु, तर त्योभन्दा अगाडि म एउटा असल मानिस बन्ने सपना देख्छु। एउटा त्यस्तो मानिस जसको घरको उचाइ जत्रोसुकै होस् तर उसको मनको उचाइ चाहिँ गगन चुम्ने हुनु पर्यो, जसको ब्याङ्क ब्यालेन्स जतिसुकै होस् तर उसले जिन्दगीभरि कमाएको माया र सम्मानको ब्यालेन्स पनि कुनै पनि ब्याङ्कमा नअटोस्। यत्र त मिनिस्कर्ट लगाएर पार्टीमा जाने, कोट प्यान्ट लाएर टक्कसँग मिटिङमा उपस्थित हुने अनि साडी लाएर चिटिक्क परेर परिवारसँग चाडपर्व हाँसी खेली मनाउने त्यो मोडर्न कन्या बन्ने सपना देख्छु। र अन्त्यमा कुनै पनि हरेक बाबुको हरेक छोरीको बाबाले छाती फुलाएर गर्वसाथ ऊ त्यो सानी सानी चस्मा लाउँदै बोलिरहेकी छ नि ज्वालामुखी जस्तै, त्यो टिभीमा देख्दैछस् नि, हो ठ्याक्कै मेरो छोरी यस्तै बनाउन चाहन्छु भनेको दिन मेरो सबै सपना पुरा हुनेछ भन्दै यहाँबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय नेपाल।